यहाँ झुन्डम झुन्डम भएछ क्या। म चाहिँ मम्मीले डर्काउनु थाल्दा छोडेर अनि भुटेको चिउरा हातभरि घिउ लाग्छ यहाँ चिया। गुड मर्निङ एन्ड नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नयाँ आज दिन पनि सुरुवात भइसकेको छ बिहानको 7 बजीदेखि। म चाहिँ अहिले उठेर फ्रेस भएर बसिरहेको छु। भए पनि डाइरिया भयो भन्दै थियो नि हिजो, त्यही भएर परेर आउनु लाग्छु। बाहिरको मौसम चाहिँ यस्तो खतरा भएको छ, खतरा। ए यस्तो भएर पानी परिरहेको छ। यहाँ चाहिँ गिराउँदाको फुल चाहिँ कति राम्रो देखिरहेको छ कि। पहिला शौचालय जान्छ नि भेट्नुहोस्। क्या मजाले एकै नासको पानी परेको है, न वारो न हावासावा केही छ है, सलक्कै परिरहेको छ। म यहाँ गोठा काम गर्दैछु, बाख्रालाई पानी दिने बेला हुन लाग्छ, त्यही भएर चाहिँ बसिरहेको छु, नत्र घर हुन्थेँ। यस्तो चाहिँ मजाले पानी एकै नासै परिरहेको छ क्या। यस्तै भयो भने त आज दिउँसो भिडियो चाहिँ 3-4 मिनटको भन्दा बनाउनु सक्दिनँ, कन्टेन्टै हुँदैन। त्यही भएर चाहिँ अलिअलि भयो भने खिच्छु कि हेरौँ अब के कस्तो हुन्छ। यो यहाँ राखेको ठिक छ कि छैन? यहाँ राखेको छु कि ठिक छ कि छैन? ठिक भयो भन्नु, नभए फेरिदिनु पर्ला। त्यो बेला लाग्यो कहाँ कहाँ हुन्छ क्या। र अहिले 10:30 भइरहेछ। म चाहिँ मम्मीले डर्काउनु थाल्दा छोडेर अनि क्लास जाने भयो क्या। हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि थाहा हुन्छ। ऊ त्यताबाट कत्रो पानी आएको है, त्यताबाट त्यत्रो पानी आइरहेको छ। म चाहिँ भर्खरै घर आइपुगेछु। लगभग कति बज्यो भन्दाखेरि 2 ट्याक्कै बजिरहेछ। अब चिया खान्छु ओर्छु अनि त्यसपछि अरू काम गर्नु छ घरको, लुगा धुने काम छ। लुगा धुन्छु क्या त्यो चाहिँ थाहा भएन, तर चाहिँ अरू काम छ कि घरको काम भ्याउँछ अनि त्यसपछि भेट्नेछु। खाजा भनेको त्यो मकै नै हो, अरू केही छ भने अनि अरू के हेरौँ ल। आज चाहिँ चिउरा भुटेर खाने कार्यक्रम आउन लाग्छ कि हेरौँ अब के हुन्छ। अब घिउ हालेर अनि चिउरा भुटेर खाने। धन्नै 5 मिनट अगाडि घर आइपुगेपछि हेर त पानी चारैतिर त पानी, पछाडिपट्टि सलक्कै यो सबै पानी हो क्या। है धन्नै यति चाँदो आएको छु र भयो, नत्र त भिजिने ऱ्याङ्को पनि लगाउँथिनँ आज। यहाँ थोरै काम छ, काम गरेको छैन क्या। अब थोरै काम गर्छु, गाईलाई पानी दिने काम हो भनिदिइहालौँ, किन लुकाउने। गाईलाई पानी दिने काम हो, गाई र बाख्रालाई। त्यसपछि अनि बल्ल खाजा खाने कुरो भइरहेको छ है। यसलाई र यिनलाई दिने हो। हेर मेरो पानी पनि आइरहेको छ। खै 5 मिनटको काम हो, 5 मिनटको काम सक्छ सक्छ अनि त्यसपछि भेट्नेछु। यहाँ चिया पाक्दैछ यो, यहाँ चाहिँ चिउरा भुट्दैछ यो। यस्तो छ अहिले माहौल चाहिँ। बाहिर पानी आइरहेको छ। अब टिभी हेर्दै यो त भिडियोको चक्करमा यता ददीसम्म लाग्छ। मारे घिउ हालेर एक चम्चा घिउ हालेर बनाएर अनि खानु लाग्छ। ए यहाँ काँचो चलिरहेको छ यो भुटेको चिउरा, हातभरि घिउ लाग्छ। यहाँ चिया भयो, यहाँ टिभी चलिरहेको छ, म यहाँ छु। अब बाहिर पानी चलिरहेको छ, लगभग आधी घन्टा भयो पानी परिरहेको छ, म घर आउनु नपाउने पानी परेको अहिलेसम्म परिरहेको छ क्या। यहाँ चाहिँ टिभीमा चाहिँ टिभी भनेको गइहाल्यो, टिभीमा चाहिँ अब फिल्म हेर्छु म। फिल्म के कुन फिल्म आएको छ त्यो फिल्म हेर्छु। अब आधी घन्टा 1 घन्टा फिल्म हेर्छु अनि त्यसपछि अरू काम गर्छु। बिहान सरेको धान बल्ल खान आएछन् क्या यहाँ। यो त परेवा कहाँ, यो परेवा रुझेछ क्या यो। यसरी त्यसरी राखिदिने नि एक मोरी धान सक्थ्यो होला क्या यिनीहरूले। यो त थोरै भने लगभग 18-19 वटा आउँछन्, 2 4 6 8 10 वटा रहेछन् लगभग। यहाँ गाउँमा मात्रै 40-50 वटा छन् कि परेवा। यस्तो छ। दुई गोल गरेर हिँड्छन्, एक गोल चाहिँ पारीतिर जान्छन्, एक गोल चाहिँ यहीँ बस्छन् कि यिनीहरू। यस्तो छ है। मजाले आए, अझै मकै छर्दिनँ नि कसरी खान्छन् हेरौँ है त, छरेर बिचराहरू है। मकै मैले भनेकै नै कतिजना आइपुग्छन् कि। सहन नपाउँदै आइपुग्छन् त अनि। अघि धान अहिले म भ्याएँ। एक मुठी मकै 5 सेकेन्डै हुन पाएन क्या, 5देखि 10 सेकेन्डै हुन पाएन, त्यत्तिकै सकियो। यहीँ बस्दा बस्दा बाहिर पानी बिदा भइसक्यो। म चाहिँ अघि एउटा फिल्म सकेर अनि यो मोनो राइडरको ब्लग हेर्दैछु क्या, भन्नाले डेथ ब्रदर्सको यो ब्लग हेर्दैछु। लगभग 1 घन्टाको छ क्या, कति घन्टाको भिडियोलाई एडिट गरेर 1 घन्टा बनायो होला क्या। 4-5 घन्टाको भिडियोलाई 1 घन्टामा कन्भर्ट गर्न सक्ने भने चाहिँ कस्तो होला, कति खिच्यो होला यार। हेर अब म पनि कन्टिन्यू ब्लग लम्बाउँदैछु। हेर अब कन्टेन्टै छैन क्या, कन्टेन्ट छैन भने कन्टेन्ट छ तर त्यसमा हात हाल्न सकेको छैन क्या। ट्रेकिङ भनेको ट्रेकिङको कुरा अलिक घचघच घचघच भइरहेछ। अझै 4-5 दिन 10-12 दिन पछाडि धकेलिरहेको छ। हेरौँ अब के कस्तो हुन्छ। अब म चाहिँ अलिक गाई दुहेर तपस्ली नआएको छु। गाई दुहुन यस्तो बेर लाग्यो आज, कहिले नलाउने गाई दुहुन यस्तै बेर लाग्यो। यो तपस्ले जाने क्या। अब आगो सल्काएर अनि दुध तताउने हो। ए तपस्ली नआएको छु, आगो सल्काएको छैन, अब आगो सल्काउँछु अनि दुध तताउँछु। मैले दुध दुहेको त्यति हो, मम्मीले अझै भोलि दुहुनुहुन्थ्यो, मैले त्यति दुहेँ। यति हो मैले दुहेको, यति हो क्या। मम्मीले यहाँभन्दा धेरै दुहुनुहुन्थ्यो, मैले दुहेको यति हो क्या। खाना बसालेँ, अब तरकारी खोज्न जानु छ बारीतिर। गर्मी छ कि यसो हेर्नु पऱ्यो। दाल बिहानकै छ, त्यो सजिलो हुन्छ नि त। अब तरकारी खोज्छु अनि त्यसपछि भेट्नेछु तरकारी खोज्ने बेला। तरकारी खोज्न आएको एउटा पनि छैन यार, परेलो छ हौ भयो, अरू छैन क्या, केही पनि छैन। घिराम्लो थियो, घिराम्लोको कुतो सुतो मासी। तरकारी लाउने ठाउँमा त यस्तो छ, यो सबै झाडी, केही पनि छैन। तरकारी खोज्न आएको केही पनि छैन, एउटा केही पनि छैन। ए करेलो लगाएर बनाउनु पर्छ क्या, बिहान पनि करेला खाएको अहिले पनि के करेला खाने भनेर हो। गाह्रो छ तरकारी बनाउनलाई। त छ तर टिप्न अप्ठ्यारो छ क्या, टिप्न मिल्ने त टिपिहाल्थेँ तर टिप्न अप्ठ्यारो छ। एउटा दुईवटा तिनवटा चारवटा एउटा यहाँ भयो।